59 वर्षको उमेरमा हामीलाई यो क्यान बोकेर वारिपारि गर्दाखेरि साह्रै दुःख लागेको छ होइन। यो पुल नबनेको कारणले राम्रोसँग बन्दै हुन्थ्यो भन्ने भावना हो हाम्रो, बनेन अब के हो।
त्यो पुल नबन्दा चाहिँ यहाँ तुइनबाट चढ्नु परेको हो।
हजुर हजुर। लालबहादुर स्याङताङ।
लालबहादुर के हो? कति वर्षको हुनुभयो?
धेरै
त्यो तुइन चढेको कति वर्ष भयो तपाईँले?
धेरै वर्ष भइसक्यो।
विशेष गरेर यहाँ यो पुल आयो आजभन्दा झन्डै 6 वर्ष अगाडि नै भइसक्यो। हामीलाई एकदम खुसी लागेको थियो। यो मकवानपुर तत्कालीन अवस्थामा आमान्याङ गाविस र गढी गाविसलाई जोड्ने पुलको रूपमा यसलाई लिएको थियो। त्यतिखेर यो स्थानीय संरचना चेन्ज भएको थिएन र अब अहिले आएर एउटै गाउँपालिका पनि भयो यो स्थानीय संरचना अनुसार। त्यो हुँदाखेरि झन् गढी 5 र गढी 3 यो एकदम मित्रवत पुल बन्दै थियो। यो के कारणले यो ठेक्का प्रथा प्राविधिक हिसाबले चाहिँ यो एकदम बन्ने क्रम ढिला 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 हुँदा हुँदा अहिलेसम्म आइपुग्दाखेरि बनेन र अहिले चाहिँ एउटा स्पान चाहिँ ढलान हुने भनेर त्यो ढलानको लागि मिति उनीहरूले आजै भोलि नै भनिरहेका थिए। त्यसै बिचमा अब यो बर्सातको बाढीले यो स्ट्रक्चर पनि लिएर गयो। अब यो बापत चाहिँ नागरिकहरू छन्, उहाँहरूको अधिकांशको खेतीयोग्य जमिन यहाँ गढी 5मा पर्छ अनि उनीहरूको दैनिक पसल, विद्यालय र दुधहरू डेरी यतापट्टि छ, त्यो ल्याउने पनि तमाम उहाँहरूको यतैपट्टि पर्छ, गढी 3पट्टि पर्छ, जहाँ सामग्री खुलो वारपार नगरिकन सम्भव छैन र अहिले त्यो गर्नको लागि केही विकल्प पनि छैन। अब एउटा तारपुल धेरै वर्ष पहिला झन्डै झन्डै 20 वर्ष पहिला जति बनेको थियो। त्यो प्रयोगमा पुल बन्ने आशाले कम प्रयोग पनि भएको थियो। अब अहिले बर्खा त्यसैलाई प्रयोग भइरहेछ, त्यो चलाउन सक्ने अवस्थामा छैन। त्यसका बेरिङहरू अहिले कहिलेकाहीँ त्यो बेरिङको कारणले त्यही दुर्घटना होला भन्ने पनि खतरा छ। त्यसलाई अहिले स्थानीय तहले केही मर्मत गरिदिन्छु भनेको छ। त्यसको पार्ट पनि जसले हालिदियो त्योसम्म मात्रै त्यो बेरिङहरू पाइँदो रहेछ।